पाण्डेजी हो के
हँ?
उहाँ किउरी पाण्डे हो।
भन्नु चाहिँ हुँदैन है।
हो त तिमीहरूलाई घुमन्तेको डिटेल दिनुपर्छ नि भोलि। घुमन्तेको बाउदेखि हजुरबाउ, काका, बडाउ, उसका दिदी बहिनी, उसको दिदीसँग त म पढाइआएको छु।
घुमन दाइलाई टेन्सन भयो।
अब होइन, अब यो हाम्रो घुमन्तेजीको फोटो हालेर आउने कि कमल दाई सबै?
सात पुस्ते भन्नु न।
हँ?
सबैले यो घुमन्तेजीको फोटो बोकेर हिँड्ने कि भोलिबाट।
ल छोडिदिउँ छोडिदिउँ। त्यो घुमन्ते र मेरो घरको चाहिँ मात्र 5.5 किलोमिटरको फरक छ है। ऊ मन्त्री चोकको, म उता माथि पृथ्वीनगर उता।
लु ठाउँै भनिदिइसक्यो।
तपाईँ सबै कुरा भन्नु पर्दैन।
भयो त।
यसरी गाली गर्न सक्नुहुन्छ?
फिनिस फिनिस घुमन्ते दाई फिनिस अब।
कमल सर।
हजुर।
तपाईँले अनि कमल सर लगायतहरूले यसै गरी खाते साथे भन्न सक्नुहुन्छ?
हजुर।
तपाईँले घुमन्ते लगायत अरू कसैलाई पनि खाते साथे भन्न सक्नुहुन्छ?
म सक्दिनँ तर सिप्रो।
पुरानै पुरानो कहानी हो यो, नदोहोऱ्याउँ कि यो बेकारमा यो पुरानो टसल हो यार।
कमल दाई,
ए घुमन्ते सर, तपाईँ
यो फोकटे कुरा नचल।
कमल दाई, कमल दाई, यो भर्खर सुनेको आवाज सुन्नुभयो तपाईँले चिन्नुभयो?
यतिको फन्डा ल्याउनु तपाईँ कुरा गर्नुहुन्छ।
कसलाई?
यो भर्खर बोल्ने मान्छेको आवाज।
यसले मलाई एक दिन थर्काएको हो होइन, तर यसको त मुटु छामेर मुटु, यसको मुटु निकालेर बाहिर फालिदिन्छु म ल, त्यति म भन्दै।
फाल्नुपर्छ दाइ, फाल्नुपर्छ। हामी फाल्ने नै हो दाइ। यिनीहरूको चाहिँ झेक्को झार्नु पर्ने भइरहेको छ कमल दाइ। यिनीहरूले मान्छे गनेको छैनन् होइन।
मन्दिर सर, यो पुरानै लफडा हो कि अब त्यो पुरानो लफडामा हामी नयाँ कुरो गरौँ न, पुरानो लफडा छोडौँ।
ए बाबा, मैले त अहिले त मस्त कस्तो होइन नि, सुन सुन सुन, मैले कस्तो मस्त पैसा कमाएको छु।
कमजोर मुटुकोट निकालिदिनु पर्छ।
मैले पैसा कमाएको सुन न तिमीहरूले एकपल्ट, तिमीहरू मुटु ढुकढुक गर न एकपल्ट।
हजुरले दिनुहुन्न कि सुनेर के गर्नु?
ल दाजु सुनौँ, दाजु सुनौँ, दाजु सुनौँ, दाजु सुनौँ, दाजुको सुनौँ त, पैसाको दाजुको सुनौँ, बरु कमल दाजुको सुनौँ त।
हँ?
अँ, पैसा।
1380, 1380मा मैले तिमीहरूले पत्याउँछ पत्याउँदैन, 1380देखि मैले एमकेसिएल एनडब्लुसिएल उठाएर मस्त बसेको मान्छे हो है म चाहिँ।
अँ।
फेरि म भनेको मैले 800-900देखि एनडब्लुसिएल पनि उठाएर, अनि त्यसपछि अरू अरू पनि एक दुईवटा कम्पनी चाहिँ ट्राई गर्दा गर्दै त्यो फेल भएको कम्पनी चाहिँ भन्दिनँ म फेरि। फेल पनि छ, फेल भएको कम्पनी पनि छ।
यस्तो तालले हुँदैन हेर्नुहोस् होइन कमलजी। फेल भएको कुरा चाहिँ नगर्ने, पासै भयो मात्र कुरा गरिदिने।
त्यही त फेल भएको पनि थाहा पाउनु पर्यो नि हामीले।
अँ, फेल भएको नि भन्नु पर्यो नि त दाजु।
हो हो हो, कहाँ पास भएको मात्र हुन्छ, फेल भएको।
हो हो, त्यो फेल, ल ल, फेल भएको कम्पनी भनिदिन्छु नि त म, के भएर मैले फेल भएको कम्पनी, मैले सोना फेल भएँ, शिवम सोना होइन, भने सिमेन्ट हिसाबले फेल भएँ म, ल यति भन्थेँ मैले।
भनेपछि डल्लै पर्ने भयो
सिमेन्टी फेल।
कुलमानले तार काट्दैन फेल
सिमेन्टीमा।
होइन
हुनुभयो।
होइन होइन, म फेलै म त्यहाँ छैन, मैले त्यो नहुने।
होइन, यो कुरा चाहिँ हाम्रो कमलजीले एकदम मार उहाँले जे बोल्नु भएको छ त्यो कुरा चाहिँ गर्नु भइरहेछ है।
हजुर।
सही हो, सही।
यो एकदमै एकदमै राइट कुरा।
मैले
मलाई पनि स्वाद लाग्यो है।
मैले त हुन्छ कि भनेर उठाएको हो। म उठाउँदाखेरि फेरि म 5देखि 10,000 किता उठाउने हो म। फेरि त्यो फेरि साला एउटा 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 छ हौ, फेरि त्यो पोखराको एउटा मान्छेले गफ दिने मान्छे, अन्त नहुने भएपछि मैले पर्लक्कै 1.5देखि 2 लाख रुपियाँ घाटा खाँदै फालिदिएको छु। तर त्यो सबै घाटा मलाई एमकेसिएलले कभर गरिदियो अहिले चाहिँ।
नयाँ के उठाउन त दाइ, ल भन्नुहोस् त्यो।
भनिदियो।
भनिदियो।
खै भन्नु न, भन्नु।
हँ?
यसो तपाईँकोबाट सिकौँ न, कुन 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 लिने भयो
मैले अहिले जस्ट जस्ट उठाएको भनेको मैले एउटा ट्राई गरेको है, फेरि उठाएको होइन है, फेरि हुन्छ कि भनेर है, म त ट्राई मात्रै गर्ने हो है फरेर भन्ने खालको मान्छे हो। मैले अहिले उठाएको भनेको एउटा भनेको माई खोला, हाम्रो झापातिरको, हेर्नुहोस् त। अब मैले त्यसरी त्यसरी उठाएर, तर पनि मान्छे डुबाउँ डुबाएर जाउँ भन्दिनँ, तर सिमेन्टीले मलाई डुबाइदियो, मलाई सहित 20-50 जना मान्छेलाई डुबाइदियो अहिले चाहिँ।
धेरैलाई धेरैलाई डुबाएको छ सिमेन्टीले, 20-50 होइन, धेरैलाई डुबाएको छ क्लब हाउसकै।
सर दिन आउँछ कि नयाँ तिर्नु?
होइन होइन, मैले अरूको कुरा गर्दिनँ। मैले भनेको मान्छेले उठाए, अब उठाएपछि उनीहरू डुबे, अब डुबेपछि मलाई भन्छन्। अनि 20-50 जना मान्छेलाई चाहिँ मैले डुबाइदिएँ भनेको मतलब चाहिँ मैले त्यो रिस्क लिएको हो क्या मैले चाहिँ।
ए ए ए।
भनेको उत्तरदायित्व मैले।
क्षतिपूर्ति तिर्नुभयो त्यसो भए?
हजुर।
क्षतिपूर्ति तिर्नुभयो कि नै त?
क्षतिपूर्ति भुत्राको क्षतिपूर्ति उनीहरूले कमाएको क्षतिपूर्ति दिन्छन् मलाई। उनीहरूले 300 पर्सेन्टसम्म कमाएको पैसा दिन्छन् मलाई। त्यो दिन्छन्, दिन्छन् भने म तिर्दिन्छु।
के दिन पर्यो, के दिन पर्यो ल भन्नु, के दिन पर्यो ल भन्नु।
बाह्र सयमा बाह्र सय 1200मा एमके सेल उठाएको मान्छेले अहिले 1700मा बेच्दाखेरि उनीहरूको मैले कमाएँ तँलाई ला भनेर दिएका छन्।
अनि 600मा आधा तपाईँले दिनुहुन्थ्यो यो कुरा। म त भर्खर छिरेको।
हँ?
को हो तपाईँ फेरि रन भुल्न त यार, कमलराज दाइ सब बोल्दै हुनुहुन्छ तपाईँ यार।
भर्खर छिरेको कुरा के हो? नाफा बाबा दिन्छन् भन्नेले घाटा बाबा उल्टो दिने हो कि होइन फेरि?
तँ मुलालाई घाटा भएको पैसा म दिन्छु ल भन, बोल बोल भोलिदेखि बोल।
तर यो कमल सर
ल ल
तँलाई म
लास्टै छाडा बोल्ने
त यो मान्छेलाई तल फालिदिनु।
भन्दैछु तपाईँहरू मान्छे चिनेर बोल्नुहोस् भनिरहेको छु
प्रकारले हुँदैन है।
यो मान्छेलाई तल फालिदिनु त।
यार। कहाँ त्यस्तो नगरौँ यार तपाईँहरू।
त्यही त। कमल दाजुलाई, कमल दाजुसँग।
कमलजी, तपाईँ यार।
यिनी बुढाले सेयर बेचे, बेचेपछि बढ्यो दाइ। अनि बुढा टेन्सनमा छन्।
ल है, ल है साथीहरू, ओलीले के अरे बाल्दै नबालेको, प्रयोग गर्दै नगरेको बिजुलीको बिल चाहिँ नदिकन पैसा मात्रै मागेर हुन्छ भनेर भन्नुभएछ है। भनेपछि कुरो के हो? अब नतिर्ने हो भने त बिलको के अरे यो बक्यौता रकम।
तिर्नुपर्छ, तिर्नुपर्छ।
ला त्यसो भए त बुम।
ओलीबाको छिमेकी म हो है, तिर्नुपर्छ है यो चाहिँ।
तर ओलीबाले त अहिले प्रष्ट यो उसमा कान्तिपुरको कार्यक्रममा भनिरहेछ नि त, बिल चाहिँ नदिने अनि पैसा चाहिँ ल्याऊ भनेर चाहिँ कुन उद्योगीले चाहिँ तिर्छ भनेर भने त भेडाले त।
ती बुढा फटा त फटा हो त, मेरो छिमेकी हुन् होइन, छिमेकी भन्दा अन्त फटा भनिदिइरहेको छु त मैले। यसको भतिजो र म त सँगै 11-12 पढेको हो। 11-12 होइन, 8, 9, 10, 11, आठदेखि पढे।
अनि यो केपीको भतिजसँग पढेको भनेर यसो ठुलो कुरा नगरौँ कमलजी, हेर्नुहोस् होइन।
को हो फेरि?
छाडा चाहिँ नबोलाउँ क्या तपाईँ। अनि तपाईँको परिवारहरूलाई के होला? अनि यस्तो जे पाए त्यही बोल्नु भएको तपाईँ, अनि नराम्रो शब्द चयन नगर्नुहोस् क्या तपाईँ जस्तो मान्छेले यार।
कसलाई बोले मैले? कसलाई बोले भन्नु नि त।
तपाईँले अनि के के भन्नुभयो भर्खर यहाँ अर्को नराम्रो शब्द पनि बोलिसक्नुभयो।
छैन छैन दाइले ल तैँले तैँले भन् भाइ, एउटा स्टक तैँलाई घाटा खाइस् भने म दिइदिन्छु भन्नुभएको दाइले, त्यो बाहेक खासै बोले जस्तो त
भन्नु नि त, मैले कसलाई बोले भन्नु नि त।
त्यो
लागेन।
म के
तिर्दिन्छु भनेर के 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 तुरो के मैले के तिर्दिने भने त्यस्तो नगर्नुहोस् के सर। तपाईँले तिर्नु पर्दैन। तपाईँले फसाउने धेरैलाई फसाउनु भएछ होइन सिमेन्टीमा।
उम्,
फसाउनु नि हुँदैन, तिर्न नि मिल्दैन, अब फाइदा लिन नि मिल्दैन। आफ्नो लागि गर्ने हो क्या, अर्काको लागि के गर्ने गरेर फसाउन मिल्दैन हेर्नुहोस्।
फसाएको मान्छे ल्याउनु न त भोलि म
भन्दै हुनुहुन्छ आफै भन्नुहुन्छ त मैले अनि सिमेन्टमा किनाएँ कतिजनालाई, अनि अनि मैले अनि घाटा खाएँ, अनि मैले के अनि छाडा बोलेर अनि मैले अनि कसरी तिर्नु भनेर भन्नुभयो त। त्यस्तो कुरा चाहिँ नगर्नुहोस् भन्न खोजेको।
होइन होइन, मैले फसाएको मान्छे ल्याउनु नि त भोलि एक एक गरी म तिर्दिन्छु। मैले त कमाएको छु नि त, मैले बजारबाट नकमाएको होइन नि त।
अनि भर्खर अनि मैले के के तिर्नु भन्दै हुनुहुन्थ्यो, अनि छाडा बोलेर अगाडि शब्द थियो। त्यस्तो त्यसलाई हुँदैन।
ए बाबा, मैले फसाएको मान्छेलाई म एक एक गरी तिर्दिन्छु। त्यस्तो म त्यस्तो गल्ती देशको गल्ती।
अनि कमल सर कहिलेकाहीँ आउनुहुन्छ होइन, ठिकै छ। अब सधैँ आए पनि राम्रै हो, तर आउँदाखेरि चाहिँ अलिकति तपाईँ हुन त परिवारसँगै हुनुहुन्छ होला कि हुनुहुन्न थाहा भएन, र पनि अब अलिकति बोल्दा चाहिँ शब्द चयन चाहिँ गर्नु होला। मजाले डिस्कस गर्न पाइन्छ, गर्ने हो, मस्त चिल गर्ने हो होइन, पैसा छाप्ने नै हो, सबैले पैसा छाप्ने नै हो होइन।
उम्, उम्।
घुम्न कसैलाई मन छैन, तर अलिकति शब्द चाहिँ चयन गर्नु होला। अब कसैलाई पर्सनली रिसिभी भयो भने पनि पर्सनली गाली गरेर ठिक छ, अब पब्लिक फोरममा आएर चाहिँ यो त्यो भनेर अनि यसो गाली गरेर चाहिँ अलिकति सुन्ने मान्छेलाई अलिक मजा आउनु पऱ्यो क्या कमलजी, कुरो बुझ्नुहोस्।
हेत्तेरिका।
कमल दाइ तपाईँ हामीलाई मजा दिन आउनु भएको र क्लब हाउसमा दाइ?
छाप्नु चाहिँ हामीले होइन है, राष्ट्र ब्याङ्कले हो छाप्ने।
उम्,
अनि मजा नदिए तपाईँहरूलाई जे जे पायो त्यो सुन्नु मन छ अनि
फ्रेसमै
उम्,
फ्रेसमै बोल्नु होला आउँदाखेरि, फ्रेसमै आउनु होला।
होइन, राम्रोसँग कुरा गर्नुहोस् भन्नु त ठिकै त हो त। अनि अब उहाँले अब ठिकै छ, कहिलेकाहीँ आउनुहुन्छ बोल्नुहुन्छ ठिक छ, त्यसमा चाहिँ नराम्रो चाहिँ भन्न मिल्दैन। र पनि कहिलेकाहीँ बोल्दाखेरि शब्द चयन चाहिँ गर्नुहोस् भन्न चाहिँ पाइहाल्छ नि।
पाउँछ।
पाउँछ।
अब अरू अब अरू अब
म पनि बाहुन, म पनि बाहुनको छोरो हो नि त, म पनि बाहुनको छोरो हो।
त्यही त तपाईँको फ्यामिली होला, अब कता हुनुहुन्छ के हुनुहुन्छ ठिकै छ, र पनि कहिलेकाहीँ यसो बोल्दा बोल्दै पनि अलिकति म के बोल्दैछु भनेर सोध्नु पनि पर्छ क्या।
अँ, होइन होइन, मेरो बाबु होइन, मेरो बाबा माथि टपमा छन्, बुढी किचनमा, म त्योभन्दा मुनि छु।
हेर्नुहोस्,
ल मैले
तपाईँ पो त्यहाँभन्दा मुनि हुनुहुन्छ, त्यहाँ अब पब्लिक फोरम हो नि त, तपाईँ हामी कतिजना कतिजना फ्यामिलीसँग हुनुहुन्छ होला,
म चाहिँ परिवारसँग छु है।
उम्,
त्यो पनि विचार गरिदिनु पर्यो भन्ने मात्रै कुरा हो।
उम्, होइन होइन, मैले
कुरा त मस्त चिल गर्नुपर्छ। अब सेयर बजारमा सबै पैसा छाप्ने हो भन्ने हो होइन, पैसा छाप्नै आएको हो, गुमाउन कसैलाई रहर छैन, चिल गर्ने हो, रमाइलो गर्ने हो क्लब हाउस भनेको। अब
बिचमा के के कमेन्ट भयो म पढ्छु है। मैले अहिलेसम्म कमेन्ट पढेको छुइनँ।
ल पढ्नुहोस् पढ्नुहोस्।
उम्,
अनि घुमन्तेजी चाहिँ कता जानु? घुमन्ते चाहिँ मान्छेलाई एकदम मान्छेलाई चाहिँ
घुमन्तेजीसित लड्न मन थियो यार, खोइ कहाँ जानुभयो?
आउनुभयो पुरा मोडमा सिधै हो, सुनिसक्नुभयो, आउनुभयो। ल घुमन्तेजी दिनु पर्यो तपाईँले चाहिँ मान्छे चाहिँ लडाउनु चाहिँ हो, म लडाउनु पर्छ होइन, बेला बेला सुन्नु पर्छ लडाइँ झगडा, तर छाडा चाहिँ होइन है।
तर तर यत्रो यत्रो रुम सञ्चालन भयो होइन त्यहाँ। यहाँ सुन्नु मेरो कुरा सुन्नु। सुन्नु, कसले बोल्यो, को बोल्दैछ अहिले?
यो मन्जिल दाई हो दाइ।
हो, तर अहिलेसम्म मलाई कसैले मोड दिएको रहन्छ होइन।
हजुर दाई।
सुन्नुहोस् है।
मोड्देऊ है भाइ, मोड्देऊ है।
यो नफालिदिउ न प्लिज बरु। यो दाजु श्रीहरू, ल म नि गएँ त ल, तपाईँहरू नफाल्नु त फेरि।
प्रत्येक दिन साँझमा एकजना एचडिएलवाला चाहिन्छ के क्लब हाउसमा, बल्ल हुन्छ
यो जेलवाला होइन नि हो, हाम्रो गाउँको दाइ हो नि यार। के किच गरेको तपाईँहरूले?
ए घुमन्ते तपाईँको लड्नु मन
अनि घुमन्ते अनि यसै चाहिँ यो चाहिँ भएन है, हाम्रो गाउँको दाइ भन्न जे पाते बोल्न चाहिँ दिनु हुँदैन है घुमन्तेजी, तपाईँ त्यो चाल्नै हुँदैन।
चढाउने औलो हाल्ने घुमन्तेजी मान्छेलाई औलो हाल्ने।
कमल दाईलाई फालियो है, कमल दाईलाई नि फालियो, मलाई पनि फालियो। कमल दाई माथि आउनुहोस् दाई, तपाईँ माथि तान्दै मैले फेरि घुमन्ते
फाल्न चाहिँ नफालौँ होइन, कुरै सुनौँ।
यो
मोड
घुमन्ते दाईलाई नि फालिदियो।
फाल्ने चाहिँ को जान्ने भएको?
सोड चाहिँ चाहिँदैन हामीलाई।
यो कसले फालेको यो? के हो, के हो, के हो यो?
मैले फाले घुमन्तीजी, मैले फाले ल भन्नुहोस्।
के गरेको?
नबोली
मैले फाले।
कसम मैले होइन है, कसम मैले होइन।
नबोली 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 पारा नदेखाउनुहोस् है तपाईँहरू।
मैले फाले
यहाँ नबोली
के हो, के हो?
हो ल।
नबोली चाहिँ पारा नदेखाउनुहोस् है दाजुहरू तपाईँहरू यहाँ।
बोल्दैन, दुई चार दिन बोल्दैन भनेर यत्रो साथी लगाइदिएको
ए नफाल्नु
मैले फाले ल।
के हो ल?
न, नफाल्नु न, किन फालेको?
होइन, मलाई कुन
तपाईँहरू
मैले फाले
मुड
दुनियाँका
चाहिँ रन्डी गोमानले
फाल्यो
कुराहरू सुनेर
सरहरू
फालेको खाते होइन?
बस्न सक्ने, यो तपाईँको दुई वर्षपछि माथि आएर बोल्दै गरेको कमल दाईको कुरा सुन्न नसक्ने तपाईँहरू यहाँ।
सरहरू
नबोली नबोली
त्यही त हो।
नफाल्नु।
कुन चाहिँ रन्डी
तपाईँहरू को
तपाईँहरू यहाँ।
गोमान खातेले फालेको?
फाल्ने लु भन्नु? फाल्ने को, कसले फालेको?
तर कुन चाहिँ रन्डी गोमान
मैले क्या मैले फाले हो ल।
एलेक्स सर, कुमार सर, कङ्गाल कसले फालेको?
खातेले फालेको ल भन्नु।
मैले फाले ल।
एसडीले होइन अरे, कसले फालेको?
होइन होइन, म त यता सुनिरहेको छु है तपाईँहरूलाई।
मैले फाले ल।
म चाहिँ फालेको छैन सरहरू। म यता काममा छु, मेरो सानो काममा।
मैले फाले कि ल भयो, तपाईँ कसैले फाल्यो भने मैले फालेँ।
रुम गरिदिउँ, रुम इन गर्ने यो भएन।
नफाल्नु नफाल्नु, इन्ड पेन किन गर्नु पर्यो?
किन इन्ड किन गर्नु पर्यो? इन्ड किन गर्नु पर्यो फेरि?
किन इन्ड गर्नु पर्यो? नफाल्नु न सरहरू। ठिक छ।
सकभर चाहिँ कसैलाई नफालौँ, कसैलाई
कमल दाईलाई माथि तानौँ न हौ कमल दाई यार। तपाईँहरू के गरे यार?
विमुख नहानौँ होइन।
ल कमल दाई कता जानुभयो, कता जानुभयो? हात ठाडो गर्नु न सरहरू। यहाँ खै त म त यता काममा थिएँ, म तपाईँहरूको कुरा
हात उठाउनु न, हात उठाउनु साथीहरू।
दुई दिन आएर बोल्ने मान्छेहरूलाई
हेलो छोरो
कुमार सर,
त बोल्न
बजारको
तपाईँले
दिनु नि यार तपाईँहरू
स्वरहरू।
तपाईँले फालेको कुमार सर?
यार।
तपाईँले फाले हो?
होइन होइन, मैले कसले तानेको भने तपाईँलाई तानिदिएको छु झन्।
सुन्न नि म सुन्न।
नबोली नबोली तपाईँहरू यो पारा नदेखाउनुहोस् हौ दाजु श्रीहरू यार।
नफाल्नु सर।
तर कुन चाहिँ रन्डी गोमानले फालेको त्यो रन्डी गोमान बोल त, कसले फालेको?
ए परेड भाइ, यो मार्केट 1700 कहिले आउँछ भनिदेऊ त भाइ। फेरि छाडा बोले क्या
ए को हो त्यो, को हो?
उहाँ छाडा बोल्दै बोल्नुहुन्न के, उहाँ छाडा बोल्दै बोल्नुहुन्न तपाईँहरू त्यस्तो उल्टो सुन्नु।
अब चाहिँ गाली किन गर्नु?
ल ल ढोगेँ मैले त ढोग्दिएँ।
के छ ढोक दिने हो।
ल ल आशीर्वाद पुरा सधैँभरि नपुऱ्याउने।
दाजुहरूलाई ढोगेर आशीर्वाद दिने हो।
अनि के छ मार्केटको अवस्था?
खबर खबर के छ तपाईँहरूको?
ठिक छ यार, आज 94,000सम्म पुगेछ होइन, अझै 1 लाख छुने भयो।
के? तपाईँहरू 94,000 भन्नुहुन्छ, के के भन्नुहुन्छ, पुग्दै गर्छ नि।
एनआरडी सरले के भन्नु हो? पाइको पोइन्ट त्यति पुऱ्याउनु भयो रे 94,000।
ल हेन्जो ब्रदर welcome.
के छ हौ, के छ घाटा बिकेहरू, के छ, खै कता हौ, कहाँ हो व्यस्त?
कुरो अलि गम्भीर छ।
कहाँको घाटा विज्ञ हुन्छ हौ, प्रफिट विज्ञ।
कुरो अलि गम्भीर।
घाटा बिग्रियो अरे।
राव सर नमस्कार।
सब घाटा खाएको विज्ञ त हो नि।
ए नेपली, ए
नेपली दाई के छ मेरो प्यारो दाई?
ओ ठिक छ, ठिक छ हेन्जो भाइ, एकदम ठिक छ।
नेपली दाइ एक्लै कमाएर भएन क्या, हामीलाई पनि सिकाउनु पर्यो।
राव सर नमस्कार। राव सर।
ओहो कमल सर नमस्कार है, नमस्कार।
हामीलाई पनि सिकाउनु पर्यो हौ नेपली दाइ।
राजु दाई अनि नेपाली दाई अनि अस्ति टन्नै गिफ्ट दियो नि त होइन कसले?
पख्ने हेर्छु एकछिन चुप लागेर राव सर मेरो गफ छ है राव सर।
ओहो, यो कमल दाई आइपुगेछ यार, घुमन्ते दाई जस्तै बोल्ने कमल।
हजुर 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 कमल सर।
राव सर।
हजुर हजुर।
बजार किन हामीलाई यस्तो धोका दिन्छ राव सर? यति मात्रै भन्नु, अरू केही म सोध्दिनँ म।
ए काइरस हेर, अब पख्नु आइतबारदेखि भइहाल्छ कि अब भोलि रिपोर्ट आयो भने, रिभ्यू आयो भने भोलि आइतबारदेखि गजब हुन्छ, किन टेन्सन लिएको?
हुँ?
तपाईँ त लङ टर्म हो नि।
लङ टर्म त होइन, बिचमा बिचमा खाने मान्छे नि हो है म चाहिँ फेरि।
बिचमा त अलिअलि खान परिगयो नि, चटनी त अलिअलि यसो काँक्रोमा डुब्नु पर्यो नि।
तर बिचमा एउटा रुममा मलाई ब्लक हानेको हो कि कसैले मलाई के गरेको हो?
लामो रेसको घोडाले किन छोटो छोटोमा।
बिचमा एउटा रुमबाट के अहिले अहिले भर्खर एउटा रुम आउट भएको हो।
बन्द गरेँ, रुम इन्ड गरेँ, मैले नि सुनेर बसिरहेको थिएँ, रुम इन्ड गरेँ अनि यतातिर आएको।
पुरै रुममा यिन हान्दैन नि त नि।
ए एनआरबी सर, तपाईँलाई कसले रुम, तपाईँलाई कसले मुख छोडो? चुप लाएर बस।
खै त्यहाँ कसले छाडेको थियो होइन, अनि मुख छाडेर अनि कसले त्यही खुट्टा उचालेर दिएछन् नि त।
उहाँले त होइन, कमल सरले थाल्नु भएको छैन है, उहाँ त सबै भन्नुभएको थियो।
कसले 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 लिने मान्छे भन्नु नि त।
होइन, त्यहाँ एकजना को आएर।
कमल सर मान्छे ज्ञानी मान्छे हो है कमल सर। कमल सरलाई रिस उठायो भने मात्रै कमल सर रिसाउने हो, नत्र भने कमल सर भनेको घिउ हो है। उहाँ कुरो बुझ्नु पर्यो।
अनि यहाँ विल गुरु पनि हुनुहुन्छ नि राजु सर।
खोइ कहाँ हुन्छ?
Will power 24 आवरको त।
यो रातो चार्टवाला उहाँ नि हो। यो कुन भाषा हो? यो कोरियन भाषा हो? यो कुन चाहिँ भाषा हो?
यस्तो के राज सर, राज सर,
यो बत्तिसौला घाम बाज्ने गरी हान्नुपर्छ।
हजुर
एकछिन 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 एकछिन, राज सर, मलाई बोल्न दिनु न राज सर।
हजुर हजुर हजुर।
यस्तो हो के, मान्छेले अब के भन्छ भने हामीलाई छोटो समयमा खाने, प्याट्ट प्याट्ट खाने, बिचमा छोटो समय हामी खान्छौँ, मिठै खान्छौँ, तर हामी लङ टर्म पनि हामी छौँ भन्ने कुरा त उनीहरूले बुझेका छैनन् नि।
हो त। हो, बुझ्दैनन् बुझ्दैनन्, खन्तीहरूले बुझ्दैनन्।
बिचमा बिचमा मैले खाएको, मैले नखाएको कम्पनी छैन। एमकेसिएल मैले 1280देखि मैले भनेको एमकेसिएल उठाउँ, सोना उठाउँ। सोना भनेको मैले 350देखि भने हो। सोल्टी भनेको सोल्टीलाई त पोखराको एउटा पोखराको मै ज्ञानी हुँ भन्ने मान्छेलाई साला त मुलालाई नबोल भनेको मैले।
हो हो हो। अँ अँ अँ। सही हो सही हो।
तपाईँले तपाईँले सोल्टी किन भन्दाखेरि उसले सोल्टी बेचेको थियो कि त्यही भएर त्यो भएको हो।
हो।
कमल सर तपाईँलाई उता बोलाइरहेको छन् केटाहरूले।
ओ घुमन्ते दाई,
ए बाबा,
मेरो भाइ भन।
के छ यार मेरो प्यारो दाई यार? कमल दाई आउनुभएछ यार, तपाईँकै आवाज भएको दाई।
ठिक छ राजा। अँ, त्यही त यहाँ कमल सरलाई बोलाउन आएको। उहाँ प्रफिट भाइले उहाँ बोलाइरहेको थियो, कमल दाईको लागि रुम खोलेको भनेर कहाँ जानु।
कमल दाइ यता हुनुहुन्छ। कमल दाइ ज्ञानी मान्छे हो नि।
मान्छेले हिरा र किरा चिन्दैनन् अनि गाली खान्छ।
त्यही भने। उम्।
ए बाबा,
हैट, यो चाहिँ ठिक लाग्यो है, हिरा र किरा
ए बाबा।
हो नि यार घुमन्ते दाई यार।
भन राजा, भन यार।
हिरा र किरा साँच्चै चिन्दैन हो, एकदम सही कुरा हो।
ल भन्नुहोस् त्यसो भए हेन्जो भाइ, अहिलेको बजारमा हिराको बाहुल्यता बढी छ कि किराको बाहुल्यता बढी छ, ल भन्नुहोस्।
अहिले चाहिँ किराको छ होइन, यसो हेर्दाखेरि हिरा चिन्ने चाहिँ।
त्यो हिरा चाहिँ कसरी चिन्ने ल भन्नुहोस् त।
हिरा त योचोटि त तपाईँहरूलाई चाहिँ नि फुल डिस्क्रिप्सनको साथै तपाईँहरूलाई पेस गरिरहेछ, देखाइरहेछ होइन, पेपरमा लेखी लेखी। तर पढ्न अल्छी गरिरहेछ जस्तो देख्छु। के हो नि नेपाली दाइ, कमैले पढिरहेको देख्छु क्या।
कहाँ हो खोइ त, मैले त देखेकै छैन, कहाँ गएर पढौँ ल भन्नुहोस् त।
ए, त्यो त नेप्से अल्फा जताततै पाउँछ नि, नेप्से अल्फा चुटकुल भयो होइन।
त्यो केटा त हेरिरहेकै छ, अब बेटा भ्यालु हेरेकै छ, अब के भन्छ डिस्ट्रिब्युटेड प्रफिट हेरेकै छ, आफ्नो पोर्टफोलियोको पनि अब डिभिडेन्ड यिल्ड हेरेकै छ, हेर्नुपर्ने चिज हेरेकै छ के अरे, खै के पढ्नु पर्यो ल भन्नुहोस् त। ल भन्नुहोस्। जीवन विकर भण्डारी। ओ कमल सर कहाँ हराएको हो बोल्दा बोल्दै?
होइन, त्यहाँ पट्टिपट्टि एउटा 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 रुममा गएर ज्ञान गुणको कुरा दिउँ भनेको मुलाहरूले रिमुभ हाने के राज सर।
अनि रिमु भन्ने ठाउँ जाने हो त बुढा, अनि थुपुक्क यहीँ हामीले सधैँ माया गर्ने ठाउँमा नबसेर अनि रिमु भन्ने ठाउँ जाने।
होइन, सबैले पैसा कमाउन् र सबैको राम्रै होस् होइन। हामीले मात्रै कमाएर हुँदैन नि त राजु सर। हामीलाई कमाउने बाटो पनि देखाइदिनु पर्यो नि त उनीहरूले।
अनि तपाईँले भन्नुहुन्छ, तपाईँले भने जस्तो अरूले मान्दैनन्, के गर्नुहुन्छ त नि?
हजुर।
तपाईँले सबैलाई माया गर्नुहुन्छ, अनि तपाईँले भने अरूले मान्दैनन्, रिसाउँछन्, बेचेर बसेका छन्, अनि त्यसपछि रिसाउँछन्। हेर्नुहोस्,
ठिक छ, ठिक छ, त्यसमा त केही छैन।
कोही ग्राहक खोज्न आएका छन्, कोही के खोज्न आएका छन्, उनीहरूको आफ्नै पीडा छन्। हेर्नुहोस्,
हामीलाई ग्राहक खोज्नु घुम त्यो घरै खोज्ने मान्छे म हुँ।
ल यो घुमन्ते चाहिँ को एकचोटि पत्ता लगाएर मलाई त मेसेन्जरमा हालिदिनुहोस् त। ल घुमन्ते पत्ता लगाउने मान्छेलाई विशेष उपहारको व्यवस्था गर्नुपर्ने छ यहाँ।
ल हुन्छ। मेरो घरबाट, मेरो घर र घुमन्तेको घर चाहिँ, मेरो घर भने घुमन्ते फेरि कहाँ बस्छ थाहा छैन, तर उसको बाबुआमा बस्ने घर पनि त घुमन्तेको घर होला नि त, होइन र?
बिल्कुल बिल्कुल हो, बिल्कुल। कि पनि पूर्णबहादुरको सारङ्गीमा कमल हिँडे जसरी हिँडै क्या घुमन्तेजी पनि घरबाट।
उसको बाबुआमा कहाँ बस्छ? हजुर।
पूर्णबहादुरको सारङ्गीमा त कमलले डाक्टर पढ्न हिँडेको थियो नि बजारमा पढ्न,
अँ।
त्यसरी नै यी हिँडै क्या यी घुमन्ते पनि घर छोडेर, बाबाआमालाई छोडेर।
यो सारङ्गी कस्तो छ र हौ त्यो?
अँ अँ। छैन झापा।
राज सर हेर्नुभयो तपाईँले?
मेरो शुक्रबार शनिबार बिहानको टिकट छ मेरो।
यही शनिबार
अँ पर्सि।
कहानी त तपाईँले पहिल्यै पढिसक्नुभयो।
कहानी त सबै थाहा छ, त्यही पनि जाउँ न, त्यो समाजमा बस्न योग्य भइएन क्या त्यो सारङ्गी हेरेन भने चाहिँ समाजमा एक्लो भइयो, अनि यो समाजबाट अपहेलित भएर बस्नु भएन नि त, त्यस कारणले हेर्न जाने निर्णय गरेँ।
समाजमा नपरेला भन्ने पिर भयो राज सर।
समाजै नपरिला भन्ने फिल भइसक्यो क्या, हेर्नुहोस् अब के भन्ने।
भनेपछि तपाईँ राज सर भनेपछि तपाईँ 2600 माथि गएर एनएफएस किन्नुहुन्छ।
अनि एनएफएस के गर्नु, एनएफएसको अर्को बाटो भयो। सारङ्गी फिल्म हेरेन भने समाजमा बस्न लायकैमा गनिएन।
फेला पारे तपाईँले 2600 माथि एनएफएस किन्ने लक्षण देखियो।
2600 माथि त कसले किन्ने मौकै दिएनन्, 2400 भन्दा माथि आफैले खाएको
म सब त्यो 2200 भन्दा माथि सब महाराजाले किनेको छ, महाराजाले किनेको छन् 2200 भन्दा माथि सब उनले किनेका हुन्।
आफैले किने हो। 2400 पनि किन्न त।
त्यो त हक्कानोले किन्ने हुन्, त्यो त त्यो हक्कानोले किने अलग कुरा हो, नत्र भने प्रायः उनले 2200-2300 भन्दा माथि उनले एमकेटीमा बेलुका त्यो एकछिनलाई ताने हो क्या, एक दुई मिनटमा।
सोरेकै हो। 2614 पुगेदेखि पनि सोरेकै त हो नि सबै सोरेको।
त्यसरी सोह्र पो 1800मा 19 खाना खायो त मान्छेले, नत्र 1800 1900मा कहाँ 19 खान्थ्यो त नि। दुईवटा एनआरएम लिएर जानु।
त राज सर, राज सर,
हजुर हजुर सर, हजुर
ए सुन्न, मलाई मान्छेले गल्ती सम्झ्यो के, मलाई धेरै मान्छेले गलत सम्झेछन् के।
हजुर। त्यो त तिनीहरूले गलत बुझिरहेको हुन् कमल सर, तपाईँ गजब मान्छे हो, मलाई थाहा छ नि,
हजुर।
तपाईँ राम्रो मान्छे हो नि।
मैले कुनै पनि दिन यो उठाऊ त्यो उठाऊ, तर मैले उठाएको कम्पनी त यो हो त्यो हो, तर मैले भनेको कम्पनी त घाटा त गएको छैन नि त अहिलेसम्म।
गएन गएन,
मैले तपाईँको एउटा कम्पनी चिक्क उठाएको थिएँ, तर हजुर।
नाफा पनि भएन होला नि त बुढा। घाटा त भएको छैन, नाफा पनि त भएको छैन होला नि। नाफा पनि भएको।
नाफा दुईवटा कम्पनीमा भएको छ नाफा, तर दुईवटा कम्पनी तपाईँको कम्पनी उठाएर घाटा भयो मलाई चाहिँ, तपाईँको कम्पनी उठाएर है फेरि।
कुन हो भन्नु त, कुन हो?
मैले म्यासेज गरिदिन्छु ल।
ल ल ल।
तपाईँको कम्पनी उठाएर मलाई घाटा भयो। त त्यो राम्रो किताब छ क्या मसँग फेरि।
मेरो कम्पनी त सबै नाफामा छ यार बुढा, कहाँ उठाउनु हुन्छ नि तपाईँलाई घाटा? एउटा शिखर इन्सुरेन्समा घाटा छ।
टु जिरो के छ क्या, 20K छ क्या मसँग, 20K।
कुन कम्पनी भन्नु न, भन्दा केही फरक पर्दैन के।
सानिया ब्याङ्क ल भन्दै।
सानो ब्याङ्क 225 किन भने बुढा, अनि अहिले 100 रुपियाँ 150 रुपियाँ नाफै छ अझै पनि, के भने त? 5 रुपियाँ गम्मै खाइसकियो।
अनि त्यो बेला त कहाँ तपाईँको ब्याङ्क किनेर बस्छौँ त हामी, हाइड्रो थिएन हामीसँग, अरू कम्पनी थिएन।
तिस रुपियाँ, 30 रुपियाँ घटाएर 5 रुपियाँ खानुभएको।
हजुर।
5 रुपियाँ क्यास ब्यालेन्स क्यास डिभिडेन्ड खाइयो।
त्यो त घटेको त थाहा छैन, 5 रुपियाँ चाहिँ खातामा पाकिसक्यो। अनि 225 सानीमा किन्नुहोस् भनेर भन्ने भनेको कसरी घाटा हुन्छ मलाई यो बताउनु त कमल सर।
पाँच त क्यास आइसके पनि। होइन होइन, तपाईँको कम्पनी 225 मैले किनेँ होइन।
260 गरेर किन्नुभयो अरे।
सुन्नु सुन्नु, फेरि न एक एनआरडीसँग नबोल्नु ल, म भनिदिन्छु घाटा कसरी भयो भनिदिन्छु है म।
उम्,
घाटा छैन मलाई, अहिले पनि 75 रुपियाँ नाफा छ।
उम्,
होइन।
उम्।
तर तपाईँ कम्पनी नउठाएका म अरू कम्पनी उठाउँथेँ। त्यसमा चाहिँ 750 रुपियाँ नाफा छ के।
ल हेर,
बुझ्नु है फेरि, कुरा बुझ्नु है फेरि।
बुझेँ। अब अपर्च्युनिटी प्रफिट त कहाँ त्यसरी हिसाब गऱ्यो भने त कहाँ पुगिन्छ पुगिन्छ नि। अब मैले यदि एनएफएस 300मा किनेको भए, सानीमा ब्याङ्क 300मा नकिनेर एनएफएस 300मा किनेको भए त मेरो 2600 पुग्ने रहेछ, कहाँ भयो त नि त्यसरी त?
होइन होइन, मैले त्यसरी भनेको छुइनँ राज सर, फेरि तपाईँ पनि गलत नबुझ्नु न। राज सर, मैले त्यसरी भनेको छुइनँ।
अब अपर्च्युनिटी प्रफिटतिर जान भएन, ओभरअल हेर्नु पर्यो।
हँ?
अपर्च्युनिटी प्रफिटमा गयो भने त कहाँ सकिन्छ त नि, त्यो मनै थाम्न सकिन्न। भोलि यो अलिअलि भएको कपाल पनि खुइलिन्छ, चाँडै हार्ट एट्याक हुन्छ, हेर्नुहोस् त्यसो।
त मसँग त्यति बेला 35 लाख रुपियाँ क्यास फ्री ब्यालेन्स थियो क्या मसँग। सुन्ने, मैले फेरि रियल कुरा गरेँ, रियल स्टेटमेन्ट भन्दैछु है म फेरि।
बिल्कुल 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 रियल कुरा भन्नु न, सुन्छु सुन्छु।
मसँग 35 लाख रुपियाँ फ्री ब्यालेन्स थियो भनेको मतलब मसँग त्यो कसैले मेरो न छोराले माग्ने, न छोरीले माग्ने, न बाबाले माग्ने, न कसैले माग्ने।
ए हजुर हजुर।
अनि मैले चाहिँ अब त कहाँ हालौँ कहाँ हालौँ, मैले हाल्न खोजेको चाहिँ एउटा मुक्तिनाथ कृषि कम्पनी थियो 1380मा।
अँ।
अनि सबैले अब यो तपाईँको कम्पनी अब अहिले भन्दा तपाईँको कम्पनी भन्छ नि फेरि, यहाँ फेरि सबैले भन्छ, त्यो 8-10 जना मान्छेले भनेको छ नि त, नाम भनिदिन्छु भोलि बिहान भनिदिन्छु म।
भन्छन् भन्छन्। अँ, भन्छन् भन्छन्, सबैले भन्छन्, हो। मलाई पनि थाहा छ त्यो कुरो।
अँ, होइन, अनि किनिदेऊ नि त भनेर मैले सट्ट 35 लाख किनिदिएको फेरि एक लट है फेरि।
हजुर।
तपाईँलाई चाहिन्छ भने म पठाइ पनि दिन्छु, म्यासेज पठाइदिन्छु मैले किनेको।
हुन्छ हुन्छ।
अनि त्यहाँदेखि तर 5% क्यास त आएको छ, अब आउँछ कहिले, अब त्यो कहिले छ त्यो एजिएम चाहिँ, एजिएमको भोलिपल्ट त आउला।
आउँछ आउँछ आउँछ, ड्याममै आउँछ, ठ्याक्कै 5 रुपियाँ आउँछ।
अँ 5 रुपियाँ आउँछ। तर त्यही दिन मैले एमकेसिएल उठाएको भए मेरो लगभग 45% आउने रहेछ हेर्नु है।
उम्,
मैले उठाउनु खोजेको कम्पनी, मैले उठाउनु खोजेको कम्पनी है फेरि।
अँ ल हेर। है। अँ।
अब मैले फेरि ढाँटेर भन्दा भोलि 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 पर्सि कुनै दिन भेट्यो भने गफ गरौँला, भेटेर गफ गरौँला, म्यासेज स्यासेज सबै थोक हेरौँला राउ सर।
उम्।
फेरि मैले फेरि ढाँटेर यता यस्ता त्यो म अरू जस्तो छलछाम म झापाली त झापाली हुँ, तर छलछाम चाहिँ म गर्दिनँ।
उत्तरतिरको झापाली पर्नुभयो तपाईँ, दक्षिणतिरको त भएन।
झापालीले छलछाप गर्छ यार दाजु यार कमल दाई, त्यसो नभन्नु न हौ।
के भन्नुहुन्छ हौ कमल
गर्छ
म यहाँनिर एकदम चाहिँ नि
दाई, झापा
गर्छ।
तपाईँकै अगाडि म पनि एउटा यार प्रुफ हो यार, एभिडेन्स हो, झापाली एकदम सोझो पनि हुन्छ भन्ने कुरामा।
झापाली सबैभन्दा।
एन्जो भाइलाई हेर्नु यार, म पनि झापाकै, म सोझो छु नि यार।
म पनि झापाकै हो त हौ कमल दाई, के हो यस्तो?
अनि सुन्नु होइन, सुन्नु न म भन्दैछु। अनि बिच तर घाटा त भएको छैन, घाटा नभयो भने त त्यो चित्त बुझ। अन्त बेला बेला बुढीले भन्छ क्या, अनि मैले त अब एमकेसिएल मसँग नभएको चाहिँ होइन, फेरि मसँग 8-10 हजार किता अझै पनि छ। मुक्तिनाथ कृषि कम्पनी है।
झापालीहरू धेरै सोझो भइसक्यो।
हो नि भाइ।
अनि त्यो कम्पनी उठाएपछि अनि बिचमा त तर त्यही 35 रुपियाँले घाटा छैन है अहिलेसम्म, 5%ले घाटा छैन। भनेको मतलब 3,50,000 अझसम्म आउँछ। अनि
कमल सरको कहाँ हो झापा, कुन नगरपालिका हो?
झापा आइतबारदेखि शनिबारसम्मको सबै ठाउँ हो क्या कमल सरको।
मेरो भद्रपुर।
आइतबारे, बुध, सोमबारे, मङ्गलबारे, बुधबारे, बिहिबारे, शुक्रबारे, शनिबारे,
आम्बो, भद्रपुर कमल दाई।
ती सबैको बिचमा पऱ्यो कमल सरको।
हजुर।
ह्यान्जोतिरकै हुनुहुँदो रहेछ ल भद्रपुर।
प्योर झापा यार।
भन्नु न। हजुर, भन्नु न। भन्नु। म सबैलाई मुख छोड्छु तर बेला बेला एक दुईजना मान्छे अझै भेट्ने बित्तिकै रिस उठ्छ है, सिप्रो देख्ने बित्तिकै रिस उठ्छ है मलाई फेरि।
त्यसरी रिसाउनु हुन्न, रिसाउनु हुन्न त्यसरी।
हँ?
सबैलाई रिस उठ्छ कि क्या हो सिप्रो देख्ने बित्तिकै?
रिस हो सबको शत्रु, रिसले गर्दा हुन्छ झगडा भन्ने सुन्नुभएको छैन यार दाजु? सुन्नुपर्छ त्यो होइन।
होइन होइन होइन
हिजो आज झापालीहरूले त्यस्तो पनि सुन्न थालेको छ क्या, बुझ्नुभयो नि।
होइन, सिप्रो देख्ने बित्तिकै रिस उठ्छ, सिप्रोले एक दुई ठाउँ मलाई रिस उठाएको छ कि।
रिसाउन हुन्न त्यसरी।
होइन राजा।
कमल दाई कहाँ भन्नुभयो तपाईँको भद्रपुर भन्नुभयो हो?
अँ, भद्रपुर दुई हो मेरो, भद्रपुर मूल घर चाहिँ दुई, मेरो घर चाहिँ मैले आफ्नो आफूले बनाएको घर चाहिँ बिर्तामोड है।
ए ल ठिक छ।
भनेपछि पैसा कमाएर आफूले नि घर बनाइसक्नुभयो कमल सर?
अँ, मैले बनाएको छ बनाएको त बाबा घर।
ए, कति तले घर छ कमल?
हजुर।
कति तले बनाउनु भयो घर?
3.5 हो।
पान्ताले पान्ताले।
होइन, छैन छैन छैन, थ्री थ्री पोइन्ट फाइभ हो।
के ओलीबाबा जत्रो भ्यू टावर बनाउनु भयो झापामा तपाईँले पनि?
छैन छैन छैन, 3.5 हो, 3.5।
3.5 हो ल, राम्रो। थ्री पोइन्ट फाइभ कति धुरमा गठामा कतिमा हो?
ल ठ्याक्कै बिर्तामोड चाहिँ कहाँनिर कमल दाई?
त्यो हाम्रो स्कुल छ नि, हाम्रो बिर्तामा चलेको स्कुल नाम भन्नु।
अब बिर्तामोड चलेको स्कुलको भन्नाले
Little angel, little angel.
अँ हो, त्यही त्यही
लिटल लिटल एन्जल होइन, लिटल फ्लावर।
ए लिटल फ्लावर।
Little flower. अँ, लिटल
भनेपछि त्यहाँ हाम्रो
ए, लिटल त के के हो, त्यसपछि के के हो के के हो दाजु यार।
फ्लावर नजिकै वरिपरि।
परशुराम सिटौलालाई चिन्नुहुन्छ?
अँ, परशुराम सिटौलाको मेरो नगरपालिकाको वार्ड। अहिले त मरिसक्यो, परशुरामको छोरो छ अहिले खानेपानीको अध्यक्ष।
हो हो।
भरत सिटौलालाई चिन्नुहुन्छ दाजु?
चिन्छु मजाले।
चिन्छु चिन्छु।
उम्,
ए ल, परशुराम सिटौलाको छोरी, परशुराम अङ्कलको छोरीसँग म पढे हो क्या।
ए त्यो
एलिजासँग, नेपाल उहाँ कृषि विकास बिमा छ नि अहिले।
अँ,
कुन एलिजा? एलिजा गौतम?
एलिजा सिटौला भनिरहेको छु, गौतम भन्नुहुन्छ।
ए होइन होइन,
अनि बिहाबाट गौतम गयो कि?
राज।
त्यो परशुराम त हार्ट एट्याक भएर मऱ्यो नि त। अनि कस्तो राम्रो मान्छे, राम्रो हो।
हो हो नि, that कस्तो।
परशुरामको वल्लो लाइनको घर मेरो पल्लो लाइनको घर है।
ए म त्यहाँसम्म त पुगेको छु।
ए,
हजुर।
त्यो पहेँलो कलरको घरदेखि कति टाढा पर्छ कमल सर? त्यो पिङ्क कलरको कि पहेँलो कलरको घर छ एउटा?
होइन होइन, राजा त्यसरी नजानु।
कमल दाजु, बिर्तामोडको हाटखोलाको बिजु डनलाई चिन्नुहुन्छ?
राजा त्यसरी। हजुर।
पिचुडन।
बिजु भनेको बिक्कु पोखरेल।
हो हो हो, काले बिजु।
सबै चिन्नु हुँदो रहेछ कमल भाइ।
लास्ट यार, यो काका के अरे कान्छा छोराछोरी पर्ला है यो यो तालले त।
सबै चिन्नु हुँदो रहेछ अनि बिर्तामोड पुरानो बासिन्दा चिन्छन् नि, जति पुरानो मान्छे हुन्।
अँ, त्यही हो नि। ए,
परशुराम सिटौला भनेको।
होइन होइन होइन, म म म फेरि काठमाडौँको मान्छे है फेरि।
कमल दाईको त्यो कमल दाईको त्यो फोटोको त्यो पोज हेर्दाखेरि कमल दाई पनि एक जमानामा त डन टाइपकै मान्छे हो जस्तो देखिन्छ यार।
हो नि, यो त ठ्याक्कै
त्यस्तै भाइ आइरहेको छ यार।
एक जमानामा अहिले हो नि, एक जमाना कुरै छैन, अहिले हो, अहिले पनि हो नि।
कन्याममा खिच्नु भएको रहेछ।
एक जमाना कुर्नै पर्दैन हाम्रो कमल सर डिओ डिओ डन हो क्या।
यो कन्याममा खिच्नुभयो तपाईँले?
होइन होइन, म काठमाडौँमा, म काठमाडौँ छु है फेरि, म झापा छुइनँ है फेरि।
किनभने नि कन्याममा
यो इस-
उम्,
एकदम धेरै मान्छे हुन्छ, कमल दाईले त्यहाँ फोटो खिच्दा किन मान्छे छैन भन्दाखेरि त्यो अलिकति होइन, वरिपरि मान्छे तपाईँको लागि हटिदिएको जस्तो पनि देखिन्छ होइन।
यो स्काई वकतिर हो कमल दाई यो?
होइन होइन, माथि त्यो ऊ ऊ माथि माथि त्यो के भन्छ, त्यो माथि डाँडामा हो त्यो, मासु सासु पोलेर खाने ठाउँ हो।
ए।
के भन्छ ठाउँको नाम टक्कै अहिले मैले टक्कै कन्फ्युज भएँ म चाहिँ। म म पनि काठमाडौँ बस्ने मान्छे हो फेरि, म झापा बस्ने मान्छे होइन है।
त्यही हो त राजु सर यहाँ।
तपाईँ पनि घुमन्ते जस्तै हो, घुमन्ते जस्तै हो तपाईँ पनि।
हजुर। होइन राजेश
अनि कमल सर, त्यो झापाको
जे होस्, अरू कुरा
राजेश त।
भस्म नुहाउन किन्नुहुन्छ?
त्यस्तै हो कमल दाई, तपाईँ झापा ए काठमाडौँ बस्ने मान्छे हुनुहुँदो रहेछ होइन? झापाको मान्छेहरू चाहिँ एकदम सोझो भइसक्यो है, त्यति चाहिँ बुझ्नुपर्ने हुन्छ हिजो आज।
उम्,
सबै मान्छे।
सो त म कति सोधेँ, मलाई सोधेर किन्ने मान्छेले करोडौँ कमाइसके साला, मैले जिरो कमाउन सक्दिनँ।
ल कमल सर, आज तपाईँले भनिदिनु पर्यो कि लगानीकर्तालाई के छ त स्थिति, पछिल्लो पटक बजारको अवस्था के छ ल, यो सत्य बोल्नुहुन्छ तपाईँले होइन?
यो सबैलाई हुँदो रहेछ है त्यस्तै राज सर।
हजुर।
हजुर,
भनिदिएको स्क्रिप्ट घट्छ, आफूले किनेको घट्छ।
त्यही भने।
हो। अहिले जसले भन्नुभयो मलाई अघि ब्लक गर्ने मान्छे यही मान्छे है, फेरि मलाई अहिले भर्खर दोस्रो ग्रुपमा ब्लक गर्ने मान्छे यही मान्छे हो है फेरि।
को?
ए तेरिका, मैले कसैलाई अहिलेसम्म ब्लक गर्दिनँ, उस गर्दिनँ। म यस्तो सोझो मान्छेलाई यस्तो आरोप लाउने?
राज सर।
हजुर,
होइन राज सर, एक दिन अब एक दिन बेमा तपाईँलाई पनि बोलाउँछु है म फेरि। 8 गते बे छ शनिबार।
कसको बिहे हो फेरि?
कसको बिहे हो? बुढेसकालमा बिहे हुन्छ?
हे त्यो बुढेसकालमा के, बुढेसकालमा के 40 नकटिकन त बुढेसकालमा होइन राज सर।
हो त।
हाम्रो सही सरको बेच हो क्या।
ए बुढा नेपाल आइसके?
ए शशी सरको बिहा हो।
नेपाल आइसके?
सुन्नु, तपाईँलाई म मेसेज पठाउँछु, तपाईँ र म भेट भएर गफ गरेर मस्त एक दिन खाएर बसेर तपाईँलाई कि तपाईँलाई घर पुऱ्याउनु कि म तपाईँलाई घर पुऱ्याउँछु ल, यति मैले भने।
हस् हस् हुन्छ, मै पुरा आउँछु, किन नगर्नु।
खाएर बसेर त होइन कमल दाई, बसेर चाहिँ खानुपर्छ।
हजुर।
बसेर चाहिँ खानुपर्छ क्या दाई, कहाँ खाएर बसेर हुन्छ? खाएपछि त जुरुकै उठ्ने अनि हिँड्ने हो नि।
होइन ल अर्को शनिबारै राज सर।
लु अर्को अर्को शनिबारलाई राजु सर बुक।
हस् हस् हुन्छ हुन्छ।
तपाईँलाई म बोलाउँछु कमल सर, तपाईँ होइन।
हजुर,
त्यो अर्को हाम्रो पुरानो टोल त सबै आउँछ राउ सर।
आउँछ आउँछ, सिग्माको आउँछ होइन?
सबै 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 आउँछ।
अँ ठिक छ।
कमल दाई, अनि अब कुन चाहिँ स्क्रिप्टमा यसो जाँदा हुन्छ त तपाईँको विचारमा? करोडपति बनिसक्यो भनेर भन्नुभयो, लु मलाई पनि यसो भन्नु त कतै न कतै लागिहाल्छ कि तपाईँको आशीर्वाद।
पख्नु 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 एकछिन, मेरो छोरी रुँदै आयो कि म तपाईँलाई भनिदिन्छु ल। त्यो उता जान्छ जान्छ।
ल ल ल, हस् ल।
बहिनी
बुढेसकालमा पाएकी छोरी कमल सरलाई नि गाह्रो।
माम खाइस्, माम खाइस् बहिनी, माम खाइस्, खाऊ न।
तपाईँ उता छोरी सम्हाल्नु, म यता छोरा सम्हाल्छु। यो अहिलेसम्म पटेका पड्काउने केटाकेटीहरू कति नसक्यो।
थोरै खाऊ न, थोरै खाऊ न बहिनी, थोरै माम त खानुपर्छ नि त बहिनी हो। छोरी खोजी एकछिन ल, म एकछिनमा आउँछु ल।
हुन्छ हुन्छ।
त्यो गर्न पाउँदैन थियो। अब T+2 पनि भयो। T+2 त अहिले लागू भएको छ। अब त्यो टाइमली पैसा दिनेहरूलाई त खातामा पैसा हालिदिइहाल्छ होइन, सजिलै छ।
सजिलै छ।
अब त्यो कारणले गर्दाखेरि आजकल अब त्यही सेयर त्यही ब्रोकरबाट म लखौँ लाख किता आज बेच्न पनि सक्छु, फेरि घटेर किन्न पनि सक्छु। त्यो भन्नाले त्यो फेसिलिटी पनि भयो। त्यो नियम कानुनले पनि गर्दाखेरि सर्ट टर्म लगानीकर्ताहरूले चाहिँ फेरि सर्ट टर्म लगानीकर्ताहरूको धेरै भाइहरूसँग अथवा धेरै लगानीकर्ताहरूसँग धेरै पैसा पनि त हुँदैन नि। आज ठिक छ, ब्याङ्क ब्याज एकल दरमा आयो अरे, जस्तो मैले 300 करोडसम्म लोन मैले लिएँ अरे, के तपाईँलाई ब्याङ्कले 300 करोड लोन दिन्छु ल दिपेश बाबु तपाईँ लिनुहोस् भने can you take that much risk? सायद तपाईँले त 15 करोड पनि लिन सक्नुहुन्न होला रिस्क लिने हकमा। र तपाईँलाई लोन दिन्छु सेयर किन्नुहोस् भनेर दिए पनि तपाईँले लिनुहुन्न होला। ओहो यत्रो लोनको मैले ब्याज कहाँबाट तिर्ने, म भोलि डिफल्टर होला, ब्ल्याकलिस्ट होला भनेर तपाईँ डराउनुहुन्छ नि। त्यसै अहिले धेरै लगानीकर्ताहरू I think अलिअलि लगानी गर्ने भावनाले उनीहरूले चाहिँ सर्ट टर्म लगानीबाट नै पैसा आर्जन गर्ने, सर्ट टर्म लगानीबाट नै आफ्नो पोर्टफोलियो म्यानेज गर्ने भन्ने अवधारणा धेरैको त्यस्तो छ। र हामीलाई पनि कता कता अब त हामी पनि त्यही हो, बजारले जस्तो ट्रेन्ड समात्यो त्यही ट्रेनमा त हामी त हिँड्नु पर्यो। बजार एउटा ट्रेनमा जाने।
भनेपछि तपाईँ अहिले लङ टर्म भन्दा सर्ट टर्मलाई नै विश्वास गर्दै हुनुहुन्छ,
मैले विश्वास भन्दा पनि त्यसरी नै कारोबार गर्दाखेरि आफू अलिकति
नाफा बुक गर्न सकिने।
नाफा बुक गर्न सकिन्छ कि भन्ने अवधारणा चाहिँ हो।
अलिकति अघि पनि धितोपत्र बोर्डको अध्यक्षको कुरा, नियामक निकायलाई सक्रिय सरकारले बनाउन सकेन कुरा तपाईँ, नेपाल राष्ट्र ब्याङ्कको भूमिका पनि महत्त्वपूर्ण छ, नेपाल धितोपत्र बोर्ड नेप्सेको भूमिका पनि महत्त्वपूर्ण छ। धितोपत्र बोर्डमा तपाईँले नि भनेअनुसार नेतृत्व नआउँदा धेरै समस्या भोग्नु परेको छ। एकजना हेड भेट्न सकेन सरकारले भन्नु भइराखेको छ, लगानीकर्ताले पनि भनिराखेका छन्। अहिलेको परिस्थितिमा सरकारले ठ्याक्कै गर्नुपर्ने काम चाहिँ के हो बजारको विकासका लागि?
होइन, अहिले सबभन्दा पहिला त जुनसुकै नीति नियम सरकारले ल्याए पनि त्यसको अवलम्बन गर्ने भनेको धितोपत्र बोर्ड हो। त्यसकारण धितोपत्र बोर्डको चयन बिना जसोसुकै नीति ल्याए पनि बोर्डबाट नै त्यो परिचालित हुने हो। कार्यान्वयन पक्ष त बोर्डले नै गर्ने हो। आज करोडौँ आइपिओहरू बक्सामा बन्द छ,
थन्केर बसेका छन्।
करोडौँ अब प्रिमियम लिएर गर्ने आइपिओहरू थन्केर बसेका छन्। त्यसकारण नीति मात्रै, सरकारले नीति त राम्रो बनाएको होला, राम्रो बनाउँछ होला, तर त्यो नीति अवलम्बन गर्नको लागि धितोपत्र बोर्डले नै नीति नियम नबनाएसम्म नीति अवलम्बन त हुँदैन। अब राष्ट्र ब्याङ्कले मार्जिन लोन भनेको आज 10 वर्ष भइसक्यो, ब्रोकर मार्फत मार्जिन ट्रेडिङ गर्ने। प्रत्येक हाम्रो यो मौद्रिक नीतिमा त्यो शब्दहरू पर्या हुन्छ। तर मार्जिन ट्रेडिङ कसरी गर्ने भन्ने नीति बनाए हुँदैन। नीति बनाउनलाई धितोपत्र बोर्ड चाहियो। धितोपत्र बोर्डको अध्यक्ष नभएपछि नीति बन्ने कुरा आएन। यता अब यो सबै मार्जिन ट्रेडिङले नै गर्ने हो यो व्यवस्था भनेर सम्बन्धित निकाय अर्थ मन्त्रालय या राष्ट्र ब्याङ्कले भन्दै गरेको हामी सुन्छौँ। उतापट्टि अब मार्जिन ट्रेडिङ गर्ने भावनाले अब ब्याङ्क तथा वित्तीय संस्थाहरूको यसमा डाइरेक्ट लगानी गर्न त्यति उपयुक्त हुँदैन भनेर राष्ट्र ब्याङ्कले अब नयाँ नयाँ नीति ल्याइदिएर बजारलाई कुण्ठित पार्ने व्यवस्था गरिराखेको छ। अब त्यो 15 करोडको एउटा क्यापलाई हटाइदिएर के फरक पर्थ्यो राष्ट्र ब्याङ्कलाई? अहिले ब्याङ्कमा लगानी गर्नलाई पैसा थुप्रिएछ थुप्रिएछ थुप्रिएछ, अरू क्षेत्रले सबै तहस नहस छ। अरू क्षेत्रमा लगानी गरेर, अरू क्षेत्रमा लगानी गरेर ब्याङ्कलाई फाइदा छैन अथवा ब्याङ्कले लगानी गर्न पनि चाहँदैन। यो एउटा क्षेत्र हो। सेयर बजारमा लगानी गर्दाखेरि मार्केट प्राइसको होइन 180 दिनको एभरेज प्राइस 70%ले दिने भनेपछि आजसम्म तपाईँलाई थाहा छ सेयर बजारमा लिने लगानीकर्ताहरू सेयर लोन लिने लगानीकर्ता एकजना पनि डिफल्टर छैन। डिफल्टर भए पनि ब्याङ्कले मौकामा सेयर बेचिदिन्छ, आफ्नो सामा ब्याज असुल गरिहाल्छ, ब्याङ्कलाई रिस्क छैन नि। तथापि अब यो 15 करोडको क्याप राखिदिएको छ राष्ट्र ब्याङ्कले। त्यो क्याप राखेर 15 करोडको क्याप मात्रै राखे पनि ठिकै थियो, तर 15 करोडको क्यापलाई पनि छुट्टी भिन्न भएको हकमा पनि एउटै ग्रुपमा जोड दिएको छ। र मैले तपाईँले लोन लिनुभएको छ, तपाईँले 5 करोड लोन लिनुभयो, मैले तपाईँलाई ग्यारेन्टी गरिदिएँ, मैले पर्सनल ग्यारेन्टी गरिदिएँ, ल दिपेशजीले लिएको लोनमा उहाँले तिर्न नसके म तिर्छु भन्ने पर्सनल ग्यारेन्टी गऱ्यो भने त्यो 5 करोड पनि मेरो 15 करोडभित्र त्यो पनि छिर्यो। भन्नुको तात्पर्य यतापट्टि अर्थमन्त्री, अर्थ मन्त्रालय, राष्ट्र ब्याङ्क, सेयर बजारप्रति हामी पोजिटिभ छौँ चाहिँ भन्ने अभिव्यक्त गर्नुहुन्छ होइन। अब रिस्क वेटेजको कुरा गरौँ, 125 100% भन्दा रिस्क त हुँदै हुँदैन नि। रिस्क भनेको 100% भन्दा बढ्ता रिस्क हुन्छ।
जिरो भ्यालु पनि 100% हो नि। त्यो वेटेज फेरि 125 किन राख्ने हो? त्यो 25 पैसा घटाइदिएर इन जेनरल गरेर राष्ट्र ब्याङ्कको के जाने हो, ब्याङ्कलाई के अप्ठ्यारो पर्ने हो? 150 गर्यो, त्यहाँबाट 125 गर्यो, त्यहाँबाट से गर्न नचाहने। अब हामी जस्तो लगानीकर्तालाई 15 करोड क्यापभित्र हालिदिएछ,
कसरी मार्केटले
कसरी मार्केटले उ गर्ने? अब ल, अब इन्स्टिट्युसनलाई कम्पनीहरूलाई छुट गरिदियो, कम्पनीलाई छुट गरेर त्यति सहिलो छैन नि बाबु। नयाँ कम्पनी गठन गर, त्यो कम्पनीबाट सेयर किन, अनि ब्यालेन्स सिटलाई अपडेट गर, अनि मलाई लोन ल्याऊ भन्न जानु पर्यो। भर्खर किनेको कम्पनीमा
भर्खर दर्ता भएको कम्पनीमा नदिन बेर्छ।
कसरी त्यसलाई जस्टिफाई गर्ने, एउटा कुरो मात्रै भनेको मैले। त्यसकारण अहिले कम्पनी खोलेको छ, कम्पनीले गरेको छ भने पनि मलाई चाहिँ लागेको छैन है। मेरो धेरै साथीहरूसँग मैले परामर्श गर्छु, धेरै मान्छेले त्यो करोडौँको लोन लिएको छैन अहिले, मैले नै लिएको छैन।
तपाईँ त्यत्रो लोन लिने क्षमताको मान्छे, लोन लिन आँट गर्ने मान्छे, ठुलो असर गर्यो है अहिलेको यो राष्ट्र ब्याङ्कको नीतिले।
होइन, असर गर्यो त अब ठुलो असरै गर्यो भन्नु पर्यो। असर गरे पनि मैले त राष्ट्र ब्याङ्कको नियमअनुसार सबै लोन तिरेँ, म एक दिन पनि डिफल्ट भएन। एक दुई महिना ढिलो चाँडो छुट्टै कुरा हो, तर normally I paid all my share loan in time के। अब अहिले पनि मलाई सबै ब्याङ्कहरूले लोन लिनु पर्यो, लोन लिनु पर्यो, लोन त लिने, लोन लिने वातावरण नै छैन, लोन लिनलाई बाटै फुक्या छैन। अब मैले लोन लियो भने मेरो छोराले लोन लिन नपाउने, छुट्टी भिन्न भएको हकमा पनि लोन लिन नपाउने। अनि बजार लङ टर्म सोच्ने साथीहरूलाई मजबुर भयो नि, म लङ टर्मसम्म ब्याङ्कसँग लोन लिन्छु, अहिले सिङ्गल डिजिटमा रेट अफ इन्ट्रेस्ट आएको छ, यसलाई सेयर बजारको बुलिस ट्रेन्डमा यसले कभर गर्छ, रिस्क कम हुन्छ, अहिले लोन लिएर भए पनि लगानी गर्नुपर्छ भन्ने जुन मूल्य र मान्यता राख्ने साथीहरू छ नि, उनीहरूलाई बाटो खुलेन के। त्यसले गर्दाखेरि बजारमा यो बुलिस ट्रेन्ड भए पनि अलिकति बिस्तारै बिस्तारै माथि गइरहेको अवस्था चाहिँ त्यो हो। र मैले धेरै साथीहरूसँग सोद्धाखेरि पनि उनीहरूले ल्याएको छैन, 15-20 करोड 25 करोड लोन लिने त नर्मल भइहाल्यो त्यो। तर त्यति पनि लोन लिएर कारोबार गरेको मलाई चाहिँ अनुभव छैन। यो कारणले
म सबैलाई सोध्ने गर्छु, बजारका भाइरस को हुन् जस्तो लाग्छ यहाँलाई, जुन बजारको नेगेटिभ बनाउन खोज्ने, कहिले के भनिदिने, कहिले जिम्मेवार निकायमा बसेर बोलिदिने भाइरस हुन् कि लगानीकर्ता भाइरस हुन् कि अपरेटरहरू भाइरस हुन् कि ठुला लगानीकर्ता भाइरस हुन् कि ब्रोकर भाइरस हुन्?
होइन, म यस्तो किसिमबाट त म कसैलाई पनि लान्छना लाउन म चाहन्न। अब ती कुराहरू त अब तपाईँले कसरी बुझ्नु पर्यो भने कि बजारमा अहिले लो क्याप भएको सेयरहरू जसले डिभिडेन्ड दिन सक्दैन, जसको ब्यालेन्स सिट नेगेटिभ छ, जसले
नाफा कमाउनु,
लगानीकर्तालाई मुनाफा वितरण गर्नै सक्दैन, तर त्यसको लो क्याप छ, लो चुक्ता पुँजी भएको कारणले गर्दाखेरि त्यस्तो सेयरहरूमा समय सन्दर्भलाई लिएर अब मान्छेले ट्रेडिङ गर्ने अथवा ग्रुपिजम गरेर कार्टेलिङ गरेर त्यस्तो ट्रेडिङ गरेको पनि म देख्छु। अब ट्रेडिङ गर्ने बेलामा चाहिँ त्यो ग्रुपिजम गरेर ट्रेडिङ गरेर अब भएभरको अब 1 लाख किता सेयर बाइमा बस्दिने, 2 लाख किता बाइमा बस्दिने, योभन्दा माथि किन्न मलाई त किन भनेर छोडे जस्तो त्यस्तो किसिमको सेयरहरूमा चाहिँ लगानीकर्ताले ध्यान दिनुपर्छ। त्यसमा म भाइरस चाहिँ भन्दिनँ, अब त्यो नीति नियमले पाएको कुराहरू हो होइन। त्यसलाई त्यस्तो यदि त्यस्तो कानुनी छिद्र प्रयोग गरेर त्यो आफ्नो सुविधा या कमाउने भाँडो बनाएको चाहिँ हो।
कानुनी छिद्र प्रयोग गरेर
त्यो कुरो त सचेत एउटा लगानीकर्ताले बुझ्न सक्नु पर्यो। हामीले यसमा गरेका छ, उसमा गरेका छ, फल्नाले गरेका छ, ढिस्कानाले गरेका छ, या फल्ना ब्रोकर पनि संलग्न छ भनेर इन्डिकेसन गर्नुभन्दा त्यस्तो भइराखेको छ। मलाई पनि त्यस्तो अनुभव मैले बटुलिराखेको छु। तर त्यो कानुन रूपबाट त्यसलाई नियामक निकायले कारवाही नै गर्न नसक्ने हिसाबले काम गरेछ भने त त्यसले फल्स गर्यो भन्न पनि मिलेन। या त यो यसको मूल्यको यति नेगेटिभ नेटवर्क भएको सेयरको भाउ योभन्दा बढ्ता गर्न पाइँदैन भनेर एउटा त्यो ब्रेकडाउन लगाइदिनु पर्यो। होइन भने त अब थोरै सेयर छ, 2-4 लाख किता सेयर लिइदिएपछि त जति पुर्याइदिए पनि भयो बजारमा। त्यस्तो सेयरमा, त्यस्तो मूल्यमा या त्यस्तो सेयरहरूमा चाहिँ अलिक सचेत हुनुपर्छ लगानीकर्ताहरू। हामीले चाहिँ फल्ना भाइरस पस्यो, ढिस्काना भाइरस पस्यो भन्न अलि राम्रो हुँदैन कि। तपाईँले सोधिहाल्नुभयो त्यो त तपाईँले स्वतन्त्र हुनुहुन्छ क्वेसन गर्नलाई। तर हामी लगानीकर्ताहरूले लगानीकर्ताकै, किनभने सर्प खुट्टा सर्पले देखा हुन्छ भन्छ, हामीलाई त थाहा हुन्छ नि कुन ब्रोकरले यो कारोबार गर्यो, कुन ब्रोकरले बेचिरहेछ, कुन ब्रोकरले किनिरहेछ, कुन ब्रोकर कोसँग एफिलिएटेड छ भन्ने कुरो त हामी त एक एक चिन्छौँ नि, बुझ्छौँ नि।
भनेपछि यस्ता अपरेटर लागेका स्टक सुरक्षित हुँदैनन्।
त्यो त डेफिनेटली सुरक्षित हुँदैन नि।
तर कमाउन त 10, 15, 20 गुणा कमाएको देखिन्छ क्या, त्यो रहर लाग्दो रहेछ क्या लगानीकर्ता, एउटा लगानीकर्ता भएर हेर्दा क्या तपाईँको 10 गुणा 20 गुणा बढेको छ स्टक, ओहो यो स्टकमा यति बेला म प्रश्न पाएको भए त भन्ने त्यो क्या भित्रको त्यो लोभ लालच लगानीकर्तामा हुन्छ, अनि त्यसले नि टुप्पोमा गएर किन्छ अनि त्यही फस्छ।
अनि होइन,
त्यस्तो पनि देखियो, तर कतिपयले कमाएको पनि देखियो फेरि।
अनि त्यो चाहिँ अब अनि कमाउन त अब अलिकति चनाको हुने लगानीकर्ता अलिकति त्यो ग्रुपमा छिरेर अब भोलि यो हुन्छ भन्ने कुरो पूर्व एउटा के भन्छ मूल्याङ्कन गरेर या पूर्व यसको छन्द बुझेर अब फल्नाले यसलाई यहाँ पुर्याउँदैछ, आज हामी किन्यो भने यहाँ पुगेर हामी बेच्न सक्छौँ, त्यसरी नाफा खान्छौँ भनेर त्यो ग्रुपभित्र बसेर ग्रुपिजमले चाहिँ गर्ने भाइहरूले चाहिँ कमाउँछ। तर यो त स्टक बढ्यो, यो स्टक यहाँ पुग्छ भनेको छ, त्यस कारण अब त्यहाँ पुगेपछि हामी कमाउने हो भन्ने मान्छे धेरै डुबेको पनि छ। फेरि यो क्षेत्र कस्तो छ भने कमाएको चाहिँ देख्छ, गुमाएको चाहिँ देख्दैन के। तपाईँले पनि कमाइ भएको चाहिँ देख्नु भएको छ। हिजोको सेयर हेर्दा हेर्दै यति डोबर पुगिसक्यो, कमाएको भए हुने रहेछ भन्ने कुरो हुन्छ। तपाईँले 200मा किनेको सेयर भोलि 300 हुने बित्तिकै त 100 रुपियाँ नाफा भइहाल्यो। अब योभन्दा बढ्ता नाफा लिन हुँदैन भने तपाईँले बेचिहाल्नुहुन्छ। हेर्नुहोस्, तपाईँले यो गर्ने यो बुझ्न चाहनुहुन्न कि अथवा यो हामीसँग त्यो सस्टेन गर्ने क्षमता पनि हुँदैन। भोलि यो 1600 पुग्छ, आज किन 800मा बेच्ने भनेर। त्यो कारणले त्यस्तो रिस्क चाहिँ हुन्छ। अब त्यो रिस्कमा चाहिँ खेल्न हुन्न भन्छु म चाहिँ मेरो अनुभवले, किनभने रिस्क कम भएको त्यस्तो रिस्कमा धेरै धेरै साथीहरू चाहिँ अहिले कोही डुबेको छ, कोही मार्केटबाट पलायन भएको छ, कहिले सुसाइड गरेको छ होइन। अब यो बुलमा पनि यो बियर स्ट्यान्ड भएपछि अब यस्तो मान्छेहरू पलायन हुने, सुसाइड गर्ने मान्छे अब त्यो पनि बढ्दै जान्छ कि। सेयर बजारको प्रकृति अनुसार सेयर बजारको बुलिस ट्रेन्डमा कमाउने मान्छे पनि त्यत्तिकै हुन्छ, बिस्तारै बिस्तारै गुमाउने मान्छे पनि त्यत्तिकै हुन्छ, र बजारबाट पलायन हुने मान्छे पनि बढ्दै जान्छ। सबै कुरो बढेपछि त सबै कुरो बढ्दै जाने भयो नि। नम्बर अफ सुसाइड गर्ने मान्छेहरू, नम्बर अफ पलायन हुने मान्छेहरू त बढ्दै जान्छ नि।
एउटा कुरा क्या, बेच्नै नजान्ने परिस्थिति सृजना भयो भनेर धेरैजनाले मलाई पनि भन्ने गर्नुहुन्छ। विज्ञ भनेकाले पनि बेच्न नजानेर अघिल्लो पुलमा गुमाए भने ठुला लगानीकर्ताले पनि गुमाए रे, बेच्न नजानेर, बेच्ने समय थाहा नभएर। कसरी थाहा हुन्छ बेच्ने समय चाहिँ?
मेरो आफ्नो अनुभवमा तपाईँले कुनै पनि सेयरमा अहिले तपाईँले लगानी गर्नुभयो भने तपाईँले टार्गेट राख्नु पर्यो। मैले आज यतिमा सेयर किनेँ, अब यो सेयर यति रुपियाँ मैले प्रफिट पाएँ भने र आफूले पहिला डिटर्मिन गर्नु पर्यो। भन्नुको तात्पर्य मैले कुनै सेयर 400मा किनेँ, अब म यो सेयर चाहिँ 500मा 25% मलाई प्रफिट भयो, म 500मा यो सेयर आएपछि म बेच्छु भन्यो भने 500 आएपछि बेचिहाल्ने, भोलि 600 हुन्छ कि भनेर आफू नपर्खिने,
600 भयो भने पनि लोभ नगर्ने,
लोभ नगर्ने। त्यो 100 रुपियाँ त अर्को साथीलाई खाने दिनु पर्यो नि।
तर रातभरि निन्द्रा लाग्दैन रे क्या। तपाईँको 400मा किनेको स्टक 25% नाफा खाए पनि।
होइन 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 होइन, त्यो 25% नाफा खायो भने फेरि अहिले त अब हाम्रा अब जस्तो अब सन्दीप भाइ जस्तो गुरुहरू हुनुहुन्छ होइन, अरू सेयर बजारका धेरै विज्ञ अरू पनि हुनुहुन्छ। आजकल त धेरै लगानीकर्ता साथीहरू अनलाइन ट्रेडिङ गर्ने भावनाले र सेयर बजारको त्यो धर्का हेर्न जान्ने मान्छे धेरै भइसके होइन। उहाँले भन्नुहुन्छ ल यो माथि अब अहिले 2760 65 कति छ, यो 2800 यसको चाहिँ एउटा ठुलो हडल छ, त्यहाँ रेसिस्टेन्स छ भन्छ। अनि 2820 25 पुग्यो भने अझ माथि जान्छ। त्यो हडललाई क्रस नगरेसम्म मान्छे मार्केट चाहिँ अलिकति अप डाउन अप डाउन भइरहन्छ भनेको छ नि। त्यस्तै कुरोलाई आफूले अङ्गीकार गर्ने। मैले मेरो आफ्नो अहिलेको मेरो स्टडी अनुसार अहिले 2800 पुग्यो भने बेच्ने, फेरि 2750 आउँछ फेरि किन्ने, होइन 2800 पुगेर फेरि अब माथि नै गयो भने फेरि आफू इन्ट्री गर्ने, 2800 पुगेर माथि गयो भने फेरि 3000 पुग्छ, त्यो 200 पोइन्टको मार्जिनलाई आफूले फेरि क्याचअप गर्ने। त्यसरी गर्ने साथीहरू चाहिँ नफस्ने भयो, फसे पनि थोरै फस्ने भयो। अहिले सर्ट टर्म ट्रेडिङ गर्नेहरू धेरै मान्छे फस्दैन नि। त्यसरी जाँदाखेरि ब्यालेन्स मिल्छ कि जस्तो लाग्छ मलाई चाहिँ।
टेक्निकल र फन्डामेन्टलको कुरा हामी अर्को एपिसोडमा गर्ने नै छौँ। तपाईँलाई चाहिँ के लाग्छ, यो बुल माथिसम्मै पुग्छ जस्तो लाग्छ?
एन्ड डेफिनेटली अब 3200लाई त क्रस गर्नै पर्यो,
नभएदेखि स्ट्रङ बुल भएन।
स्ट्रङ बुलनै भएन, बुल नै कन्फर्म भएन भनौँ न। बुल कन्फर्म हुनलाई त प्रिभियस इन्डेक्सलाई त पार गर्नै पर्यो। र अहिलेको बियरिस ट्रेन्डको जति पनि नर्म्सहरू थिए त्यो त सबै पार भइसक्यो। अब टेक्निकल्ली पनि अब सन्दीप सर भयो या अरू धेरै यो
नयाँ नयाँ साथीहरू आउनु भएको
साथीहरू आइराख्नु भएको छ, उहाँहरूको एनालाइसिसमा पनि मैले पनि अहिले सबैसँग सोद्धा, सुभाषसँग सोद्धा, सञ्जीवसँग सोद्धा, अरू साथीसँग सोद्धा, आफ्नो अनुभवले पनि बियरिस ट्रेन्ड चाहिँ सकियो, अब बुलिस ट्रेन्ड चाहिँ स्टार्ट भयो। 1-200 पोइन्ट इन्डेक्स तलमाथि हुने भने त्यो
छ, स्वाभाविक बजारको ब्युटी पनि।
स्वाभाविक हो, त्यसलाई हामीले अन्यथा लिन मिलेन। त्यसकारण अहिलेको टाइम चाहिँ अहिले मेरो आफ्नो विचारमा चाहिँ यो बुलिस ट्रेन्ड सुरु भइरहेको। अहिले बुलिस ट्रेन्डको त यो अहिले पहिलो स्टेज भनौँ न, यो एउटा खुड्किलो मात्र।